नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज पनि उपस्थित भइसकेको छु। आज यहाँहरूको लागि चर्चा परिचर्चा गर्न चाहन्छु। इस्वी सम्वत 2025 तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू कस्तो खालको योगहरू बनेको छ त, ग्रह गोचरहरू कसरी आएको छ त, ग्रह गोचरले कस्ता खालको प्रभावहरू तपाईँलाई पार्दैछ, इस्वी सम्वत 2025 मा तपाईँको जीवनमा के कस्ता खालका घटनाहरू घट्दैछन्, यहाँको लागि मेजर शक्तिशाली कारक ग्रहले अर्थात् एउटा ग्रह चाहिँ लामो समयमा एउटा राशिमा बसिरहन सक्ने खालका कारक ग्रहले तपाईँको जीवनमा कस्ता खालका योगहरू पार्दै गर्नुहुन्छ। तपाईँ एउटा भाग्यमानी हो, तपाईँ एउटा स्थिर राशि स्वभाव भएको तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा कस्तो कस्तो प्रकारका सकारात्मक प्रकारका प्रभावहरू तपाईँको जीवनमा आउनेवाला छ त। हो, यही विषयवस्तुमा रहेर तपाईँको लागि इस्वी सम्वत 2025 पुरापुर कस्तो रहन सक्नेछ भन्ने विषयवस्तुमा यहाँको लागि जागिर, पेसा, व्यवसाय, शिक्षा, सन्तान, विवाह, प्रेम प्रसङ्ग, भाग्योदय, देश विदेश यात्रा, धन सम्पत्ति, यी कुराहरू सबै कुरा, जग्गा जमिन, यी सबै कुराहरूको विषयवस्तुमा रहेर आज वृष राशि भएका प्रिय महानुभाव तपाईँको लागि चर्चा परिचर्चाहरू गर्न चाहन्छु। यो भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। अगाडि बढ्न चाहन्छु। इस्वी सम्वत 2025 तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू कस्ता खालको ग्रह गोचरहरू बनिरहेको अवस्था छ भन्ने विषयको जानकारी गराउन चाहन्छु। वृष राशि भएका प्रिय तपाईँ महानुभावहरूको लागि चाहिँ कस्तो खालको छ भन्दाखेरि इस्वी सम्वत 2025 यहाँको लागि शुभारम्भ हुँदाखेरि तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँको शिरमा देवगुरु बृहस्पति विराजमान छन्। देवगुरु बृहस्पति विराजमानले गर्दाखेरि तपाईँको जीवनमा सकारात्मक प्रकारका पक्षहरू विकास हुन सक्नेछ भनिन्छ। यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई इस्वी सम्वत 2025 शुभारम्भ भएदेखि नै तपाईँको जीवनमा विभिन्न प्रकारका सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँको जीवनमा आउनेवाला छन्। ती कुराको पट्टि पाटो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहने गर्दछ। तपाईँको शिरमा तपाईँ भाग्यमानीमा एउटा तपाईँ पर्दै गर्नुहुन्छ। इस्वी सम्वत 2025 कस्ता कस्ता प्रभावहरू तपाईँले पाउँदै गर्नुहुन्छ त भन्दाखेरि देवगुरु बृहस्पति इस्वी सम्वत 2025 को लागि यहाँको लागि मे महिनाको 12 तारिकसम्म भने देवगुरु बृहस्पति तपाईँको शिरमा विराजमान रहन सक्नेछन्। शिरमा रहँदाखेरि तपाईँलाई कस्ता कस्ता खालको योगहरू रहन सक्नेछन् भने बृहस्पति एउटा धन सम्पत्तिको कारक ग्रह हो र मूलत एउटा यो अष्टम स्थान अर्को एउटा लाभ स्थानको कारक ग्रह हो। त्यो पनि तपाईँको शिरमा आएर बसिदिनेछ। मान सम्मानहरूमा वृद्धि रहन सक्नेछ। यी इस्वी सम्वत 2025 तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू रहन सक्नेछ। मे महिनाको 12 तारिकसम्म तपाईँको लागि बृहस्पतिले यहाँको लागि विद्याको पट्टि पाटोको पठन पाठनको पट्टि पाटोमा सबैभन्दा राम्रो खालको योगहरू रहनेवाला छ तपाईँको लागि होइन। बृहस्पतिले तपाईँको लागि सन्तान सम्बन्धीका केही थप प्लानिङ गर्न चाहनुहुने महानुभावलाई राम्रो खालको पट्टि पाटो छ भने देश विदेशतिर जान चाहने र देश विदेशको लागि प्रयास गरिरहनु भएको महानुभावहरूलाई कामहरू बन्नेवाला छन्। सन्तानको सुखको योग पनि तपाईँलाई रहन सक्ने खालको पट्टि पाटोहरू भनिरहेका बस्ती छन्। प्रेम प्रसङ्गको मामिला पनि सकारात्मक प्रकारका योगहरू पनि तपाईँलाई रहनेवाला छन्। दाम्पत्य जीवनको पट्टि पाटोहरू चाहिँ रोकिएर बसिरहेको पट्टि पाटोहरू दाम्पत्य जीवन अथवा तपाईँ एउटा रिलेसनमा जोडिन सक्ने एउटा महानुभावहरूको लागि सबैभन्दा राम्रो खालको योगहरू बन्नेवालाको समय चाहिँ तपाईँलाई बनिरहेको अवस्था इस्वी सम्वत 2025 त्यो पनि तपाईँको लागि मे महिनाको 12 तारिकसम्म बनिरहेको अवस्था जरुर छ। भने भाग्यमा एउटा ढोका खोलिनेवाला छ। तपाईँको कुनै पनि एङ्गलबाट तपाईँको हुन्छ नि, तपाईँको लागि आफ्नो कामका कार्यकोपट्टि पाटो एउटा काम नपाएर तनावमा हुनु छ भने काम पाउन सक्नेपट्टि पाटो छ, वा तपाईँ काम पाउन सक्नेपट्टि पाटो छ। तपाईँले काम कुनै पनि एङ्गलबाट पाउन सक्नुहुन्छ कि भन्दाखेरि तपाईँ एउटा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको एउटा भनसुन गरेर पाउन सक्ने एउटा जागिरकोपट्टि पाटोहरू रहन सक्छ, वा तपाईँले आफ्नो क्षमता प्रदर्शन गरेर पाउन सक्ने पाटो तपाईँलाई एउटा कुरो त्यो रहन सक्छ। अर्को भनेको तपाईँ म्यारिड लाइफकोपट्टि पाटोमा जोडिसकेर तपाईँको लागि एक अर्कोपट्टि पाटो, पति हुनुहुन्छ भने श्रीमतीको ग्रहबाट अथवा श्रीमती हुनुहुन्छ भने श्रीमानको ग्रहबाट तपाईँको जीवनमा भाग्यका एउटा ढोकाहरू खोलिन सक्ने त्यस्तो खालकोपट्टि पाटोबाट सपोर्ट पाउन सक्ने अथवा तपाईँको लागि दुई आत्मा बिचको मिलन हुन सक्ने, दुई आत्मा बिचकोपट्टि पाटोलाई चाहिँ जोडेर अगाडि लान सक्ने खालको वातावरण तपाईँको लागि इस्वी सम्वत 2025 ले महत्त्वपूर्ण प्रकारको योगमा ल्याइरहेको अवस्था जरुर छ। किन छ त भन्दाखेरि यहाँको लागि इस्वी सम्वत 2025 यहाँको लागि न्युमरोलोजीबाट हेर्नु पर्दाखेरि तपाईँलाई 2 + 2 प्लस र 5 प्लस गर्दाखेरि टोटल मान 9 हुन्छ। 9 भनेको मङ्गल ग्रह हो। मङ्गल ग्रहले स्वाभाविक रूपबाट त्यो तपाईँलाई हेरिन्छ। किनभने वृष राशिको लागि मङ्गल नेम्रोलोजी मङ्गल ग्रहको सातौँ स्थान हो। तपाईँलाई इस्वी सम्वत 2025 तपाईँको लागि म्यारिड लाइफको पाटोमा जोडिन सक्ने अथवा तपाईँलाई जो नयाँ एउटा सम्बन्धलाई घनीभूत तरिकाले अगाडि लान सक्ने एउटा त्यो त्यस्तो प्रकारको एउटा सुनौलो प्रकारको अवसर तपाईँको जीवनमा बन्नेवाला छ, जुन कुराले तपाईँको जीवनको बढी पाटोमा छुट्टै प्रकारको एउटा आमूल परिवर्तनहरू तपाईँलाई जीवनमा ल्याउनेवाला छ। एउटा त तपाईँलाई सन्तानको बढी पाटोबाट थप प्रकारको प्लानिङहरू तपाईँले गर्दै जान सक्नुहुनेछ, त्यो बारेमा तपाईँलाई राम्रो छ। अथवा सन्तान भइसक्नु भएको महानुभावहरूलाई सन्तानको सुखहरू योगहरू मिल्नेवाला छ। किनभने सन्तानको स्थानमा पनि यहाँको लागि देवगुरु बृहस्पतिको दृष्टि छ। किनभने दृष्टि छ जहाँ तपाईँलाई सन्तान सम्बन्धीका योगहरू तपाईँलाई जति पनि तपाईँलाई राम्रो रहन सक्छ। सन्तानबाट भइसकेका उन्नति प्रगतिहरू तपाईँलाई गर्व गर्न लायक हुन रहन सक्छ वा सन्तान सम्बन्धी थप तपाईँले प्लानिङहरू के कुराहरू बन्न गराउन सक्ने खालको यो पनि तपाईँलाई बन्न आइरहेको उपस्थिति तपाईँलाई इस्वी सम्वत 2025 तपाईँलाई बनिरहेको अवस्था जरुर छ। महत्त्वपूर्ण प्रकारको विषयवस्तुको पनि पाटोमा तपाईँ सफल बन्दै हुनुहुन्छ। इस्वी सम्वत 2025मा तपाईँले महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने त्यो तपाईँको त्यो बढी पाटोमा चाहिँ तपाईँ सफल बन्दै गर्नुहुनेछ भने यहाँको लागि इस्वी सम्वत 2025 सबैभन्दा गोल्डन टाइमको रूपबाट रहनेवाला छ। मे महिनाको 12 तारिक पछाडि चाहिँ इस्वी सम्वत 2025 को बृहस्पतिले चाहिँ वृष राशि मण्डल छोडेर मिथुन राशिमा जान्छ। मिथुन राशिमा जाँदा चाहिँ तपाईँले आफूलाई भन्दा घर परिवारलाई बढी समय दिनुपर्ने वा तपाईँको बोलीकोपट्टि पाटोमा एउटा मिठास बन्दै आन सक्ने, काम कार्यकै सेक्टरले गर्दाखेरि तपाईँ आफ्नो कामलाई भन्दा अरूको कामलाई पनि बढी प्रायोरिटी दिन सक्ने, किनभने एउटा त म्यारिड लाइफको पट्टि पाटोमा जोडिएर आफ्नोलाई भन्दा अरूलाई पनि समय दिन सक्ने खालको वातावरण तपाईँलाई बन्न पनि सक्छ होइन। आफूले भन्दै कतिपयको परिपाटी पाटोको अरूको कामको लागि भलाइको लागि तपाईँ बढी समय दिन सक्ने खालको यो पनि तपाईँलाई भन्नेवाला छ। यो कुराले तपाईँलाई जीवनको बढी पाटोमा सकारात्मक प्रकारको योहरू ल्याउनेवाला छन्। भोलि तपाईँलाई यहाँको लागि विभिन्न प्रकारको भाग्य भविष्यले तपाईँलाई साथ सपोर्टहरू दिनेवाला छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा सकारात्मक प्रकारको पक्षहरूको विकासहरू बन्नेवाला छन्। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, जागिरको अवसरहरू तपाईँलाई उत्तिकै रहन सक्छ, तर तपाईँ आफ्नो काम कार्यलाई भन्दा अरूलाई बढी प्रायोरिटी दिनुहुन्छ। किनभने यो स्थानमा बृहस्पति जब इस्वी सम्वत 2025 को मे महिनाको 13 तारिकबाट बृहस्पति दोस्रो स्थानमा जान्छ, जुन बोलीको स्थान हो, बोलीकोपट्टि बोलीसँग सम्बन्धित हुन्छ। तपाईँ शिक्षण पेसाको त्यो परिपाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने इस्वी सम्वत 2025 को मे महिनाको 12 तारिक पश्चात भने तपाईँको लागि बोलेर खान सक्ने खालको पेसा व्यवसायको बढी पाटो पनि सफल बन्नेवाला छन् तपाईँको लागि। किनभने बोलीको बढी पाटो बोली बिक्न सक्ने बढी पाटो रहन सक्छ तपाईँलाई सबैभन्दा बढी। शिक्षण पेसा सबैभन्दा राम्रो खालको योग छ। जागिर खाइरहनु भएको महानुभावलाई जागिरमा उन्नति प्रगति बढुवा यस्ता खालका योगहरू पनि तपाईँलाई रहन सक्छन्। काममा सम्मानजनकको खालको वातावरण तपाईँको लागि रहन सक्ने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था चाहिँ जरुर छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि बृहस्पति ग्रहले एउटा कर्मको बढी पाटो कामको सेक्टरमा सबैभन्दा राम्रो प्रकारको योगहरू बनाउनेवाला छन्। त्यो कुराको बढी पाटोले तपाईँलाई सबैभन्दा एउटा राम्रो प्रकारको वातावरण तपाईँलाई अवश्य पनि दिनेवाला छ। त्यो कुराले जीवनको बढी पाटोमा तपाईँलाई सबैभन्दा राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि पाउन सक्नुहुन्छ। काम पाउनुहुन्छ नि तपाईँ, काम पाउनु पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग हो कि तपाईँको लागि। किनभने कर्मस्थानमा दृष्टि छ, कामको नयाँ नयाँ वातावरण पाउन सक्नु, काममा सम्मानजनक योग रहन सक्नु, विभिन्न प्रकारका समस्याहरू बावजुद पनि तपाईँ अगाडि बढ्न सक्नु होइन। कतिपय चोटपटक हुन सक्लान् अथवा कतिपय समस्याहरू हुन सक्लान्। यी कुराले तपाईँको बढी पाटोमा राम्रो प्रकारको योगहरू तपाईँको जीवनको बढी पाटोमा ल्याउनेवाला छ। त्यो खालको वातावरण तपाईँले अवश्य पनि पाउन सक्ने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था जरुर छ। र शनि ग्रह यहाँको लागि जुन कर्मस्थानको स्थानमा र शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँको जीवनमा सकारात्मक प्रकारको पक्षहरूमा विकास हुन सक्नेछ र शनि ग्रह इस्वी सम्वत 2025 तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारको योगहरू मोडहरू लिएर आइरहेको परिस्थिति छ। किनभने शनि ग्रह एउटा जहिले पनि न्यायको देवता हो। न्यायसँग सम्बन्धित काम कार्यहरू तपाईँलाई बनाउनेवाला छन्, जुन कुराले गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा शनि ग्रहले न्याय दिन सक्नेछ। कर्मको बढी पाटो, कामको बढी पाटो, टेक्निकल फिल्डको बढी पाटोबाट तपाईँ अगाडि बढ्दै गर्न सक्ने खालको वातावरण तपाईँको लागि बनिरहेको अवस्था जरुर छ। शनि ग्रह त खुद एउटा आफैमा त टेक्निकल सम्बन्धीको, प्राविधिक लाइन सम्बन्धीको कारक ग्रह पनि यो शनि ग्रह हो तपाईँको लागि। शनि ग्रहको दृष्टि यहाँको लागि इस्वी सम्वत 2025 को यहाँको लागि कहिलेसम्म त भन्दाखेरि अप्रिल महिनाको 18 तारिकसम्म भने कुम्भ राशिमा रहेर यात्रा गर्दैछन्। यो कुम्भ राशिमा यात्रा रहँदाखेरि तपाईँलाई शश नामक राजयोग पनि बनिरहेको अवस्था जरुर छ।
यसको दृष्टिले गर्दाखेरि दृष्टिमा जहाँ जहाँ दृष्टि राख्छन् त्यो भावमा चाहिँ केही हानिकारक रहने गर्दछ। त्यो व्यय स्थान छ, खर्चको मात्राहरू बढ्नु खालको रहन सक्छन्। कतिपय कुराकोपट्टि बाटो शुद्धहारी होस्, कतिपय कुराकोपट्टि बाटोमा तपाईँले केही थोरै समस्याहरूको सिर्जना गराउन सक्ने खालका वातावरण पनि तपाईँलाई अवश्य पनि रहनेवाला समय तपाईँलाई बनिरहेको अवस्था जरुर छ। र यसको अर्को दृष्टि भने सातौँ जग्गाको सुख स्थानमा छ, पारिवारिक इस्युहरू कतिपय कुराकोपट्टि पाटोमा तपाईँ छुट्टै तरिकाले गरेर अलिकति एक्लो तरिकाले अथवा तपाईँ मेरो कोहीलाई को छ र अथवा भन्ने खालको वातावरण रहन सक्ने वा तपाईँले नयाँ मित्रताहरू, नयाँ प्रकारका वातावरणहरू, नयाँ प्रकारका सर्कलहरू तपाईँले बनाउँदै अगाडि लान सक्ने खालको योगहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ भने सम्पत्तिका कुराहरूकोपट्टि पाटोको त्यो एउटा जिरो लेभलबाट होस् तपाईँ स्टार्ट गर्न सक्नुहुनेछ अथवा तपाईँले थप प्रकारका प्रपर्टीहरू सम्पत्तिहरू तपाईँले जोड्दै जान सक्ने खालको वातावरण तपाईँलाई बनिरहेको अवस्था जरुर छ। शनि ग्रहको दृष्टि यहाँ दशौँ चरणको दृष्टि सातौँ स्थानमा छ। सातौँ स्थानमा शनि ग्रहको दशौँ चरणको दृष्टि रहनुले भने तपाईँको लागि के छ त भन्दाखेरि यो स्थान भने तपाईँलाई व्यापार बिजनेसको आउँछ। यहाँ शत्रुको घरमा गएर शनिको दृष्टि छ। यो स्थानबाट व्यापार बिजनेसमा केही समस्याहरू पाउन सक्नुहुनेछ, रिलेसनहरूको पनि पाटोमा केही समस्याहरू पाउन सक्नुहुनेछ। किनभने शनि ग्रहको एउटा दृष्टि सुख हाउसमा रहनु, अर्को सातौँ स्थानमा रहनु भनेको तपाईँले कतिपय कुराहरू सम्बन्धहरू हुन्छ नि, किन मैले यो सम्बन्धहरू जोडिरहेको छु, किन मैले सम्बन्धहरूलाई अगाडि बढाइरहेको छु भन्ने खालको यस्ता खालको प्रकारको भाष्यहरू, यस्ता खालका परिस्थितिहरू पनि तपाईँको जीवनको पट्टि पाटोमा आउन सक्नेछ। तर तपाईँले त्यो कुरालाई गरेर पनि त्यो कुरालाई पनि सकारात्मक प्रकारको पट्टि पाटो त्यसलाई ऊर्जामा कम परिणत गरेर तपाईँ अगाडि बढ्न सक्ने खालको योगहरू तपाईँलाई इस्वी सम्वत 2025 ले ल्याउनेवाला छ। तर इस्वी सम्वत 2025मा तपाईँको लागि चाहिँ के योग बन्दैछ त भन्दाखेरि इस्वी सम्वत 2025को चाहिँ मे महिनाको 13 तारिकमा त बृहस्पति ग्रह धनस्थानमा जान्छन्, जुन धनस्थानमा जान्छन्, आय स्थानमा जान्छन्, धनस्थानमा जान्छन् होइन, यो धनस्थानमा जान्छन्, लग्नबाट धनस्थानमा जान्छन् भने इस्वी सम्वत 2025कै अप्रिल महिनाको 19 तारिकमा शनि ग्रहले चाहिँ कुम्भ राशि छोडेर मीन राशिमा ट्रान्जिट गर्दैछ। आम्दानीको स्थानमा शनि ग्रह प्रवेश गर्नु तपाईँको जीवनको बढी पाटोमा सबैभन्दा सकारात्मक प्रकारको योगहरू बनिरहेको अवस्था छ। किन भन्दाखेरि तपाईँको लागि त इस्वी सम्वत 2025मा जहाँ 25को अप्रिल महिनाको 19 तारिकमा शनि ग्रह आम्दानीको स्थानमा जानु त्यो पनि तपाईँलाई सकारात्मक प्रकारको पक्षहरू बनिरहेको अवस्था जरुर छ। किनभने लाभ स्थानमा शनि ग्रह रहनु भनेको राम्रो पक्ष। किनभने तपाईँको एउटा शनि ग्रह कहाँको छ, नवम स्थानको मालिक छ, जहाँ आफ्नो घरबाट तेस्रो स्थान पराक्रममा जाँदैछ। यो स्थानबाट गन्दा चाहिँ पराक्रम है, फेरि तपाईँलाई सबै स्थानबाट पराक्रम भनिरहेको छैन। किनभने तपाईँको नवौँ स्थानबाट गन्दाखेरि त्यो शनि ग्रह तेस्रो स्थानमा जानुको शुभ छ। तपाईँको लागि वृष राशि भएका प्रिय महानुभाव, तपाईँको लागि शनिको पोजिसन राम्रो छ, आम्दानीको स्थानमा गएको छ, इन्कमका स्रोतहरू हुन्छ नि, आम्दानीका ढोकाहरू हुन्छ नि, ती ढोकाहरू तपाईँलाई सबैभन्दा राम्रो तरिकाले एउटा बनाउन सक्ने खालको हो तपाईँलाई बनिरहेको अवस्था चाहिँ यो बेलाको समयमा तपाईँलाई बनिरहेको अवस्था जरुर छ। शनि ग्रह आम्दानीको स्थानमा रहनुले तपाईँलाई एउटा लग्नमा दृष्टि छ। तपाईँ वृष राशि भएका प्रिय महानुभाव नि, कोही कति व्यक्तिको पट्टि पाटो चाहिँ फरक प्रकारको दृष्टिहरूबाट पनि तपाईँ सोचेर अगाडि बढ्दै बढ्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। किनभने शनि ग्रहको दृष्टि लग्नमा छ, लग्नबाट तपाईँलाई मान सम्मानहरूमा कतिपय कुराको पट्टि पाटोमा केही इस्युहरू देखिन सक्छ, केही समस्याहरू देख्न सक्ने खालको चान्सेसका ढोकाहरू बनिरहेको अवस्था जरुर छ। किनभने लग्नमा रहनु काम बिग्रिए तर तनाव रहन सक्छ, वा नभएको केही आरोपहरू लगाएर तपाईँलाई बन्न सक्ने खालका तनावको योगहरू पनि तपाईँलाई रहन सक्ने खालको पट्टि पाटोहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था जरुर छ। वृष राशि भएका प्रिय महानुभाव, तपाईँको लागि शनि ग्रहको अर्को सातौँ चरणको दृष्टि जहाँ पञ्चम स्थानमा छ, पञ्चम स्थानमा रहनुले तपाईँको लागि केही यहाँको लागि चाहिँ केही यो स्थानमा रहनु हो स्वास्थ्य सम्बन्धीको पाटोमा ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्य सम्बन्धीपट्टि पाटो हुन्छ नि तपाईँलाई यहाँको लागि पेट सम्बन्धीकोपट्टि पाटोमा ध्यान दिनुपर्ने खालको योग छ होइन। तपाईँले सोच्ने कुरामा कतिपय कुराकोपट्टि पाटोमा तपाईँ बिर्सिन सक्ने खालको वातावरण तपाईँलाई बनिरहेको अवस्था छ र तपाईँले एउटै कामलाई दुईपल्ट गराउन सक्ने खालको पाटो छ। परीक्षाहरू महत्त्वपूर्ण प्रकारको योगमा तपाईँ केही थोरै समस्याहरूमा तपाईँले भने नम्बरहरू ल्याउनको लागि थोरै गाह्रो पर्न सक्ने, अलिक बढी मिहिनेत गर्नुपर्ने खालको योग तपाईँलाई रहन सक्छन् भने सन्तान सम्बन्धीको बढी पाटोमा सन्तानको नाममा केही बढी केही धन खर्चहरू बढ्न सक्ने खालको योग पनि तपाईँलाई बढ्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ भने शनि ग्रहको अर्को दृष्टि भने यहाँको लागि आठौँ स्थानमा छ। विभिन्न प्रकारका समस्याहरू, गुप्त रहस्यमयका कुराहरू सोध्दै नसोचेका व्यक्तिहरूबाट पनि तपाईँ समस्या पर्न सक्ने यहाँको योगहरू तपाईँको लागि रहन सक्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ जरुर छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, शनि ग्रह यो स्थानमा जब यहाँ रहन्छन् यो स्थानमा वक्र पनि रहँदै गर्दछ। वक्र रहनु भनेको कहिले रहन्छ त भन्दाखेरि इस्वी सम्म 2025 को जुलाईको 10 तारिकबाट र इस्वी सम्म 2025 कै नोभेम्बरको 26 तारिकसम्म शनि ग्रह लाभ स्थानमा रहेर वक्र रहँदैछन्, आम्दानीको स्थानमा रहेर वक्र रहँदैछन्। पाप ग्रह वक्र रहनु भनेको केही बढी कष्टहरू दिनु हो। तपाईँको लागि चाहिँ कतिपय कुराको बढी पाटो चाहिँ धन सम्पत्तिको बढी पाटोहरू, आइरहेको धनहरू तपाईँलाई गुम्न सक्छन्, फर्न सक्छन्। कर्मको कामको बढी पाटोमा केही समस्याहरू, केही कुराहरू रहन सक्ने खालको तपाईँलाई बन्न सक्नेछ। शनि ग्रह वक्र रहँदा चाहिँ केही दोहोरिन सक्छन्, कोही स्वास्थ्य सम्बन्धीको बढी पाटो होस् अथवा प्रपर्टी होस्, सम्पत्ति होस्, कतिपय कुराको बढी पाटोमा चाहिँ दोहोरिन सक्छ। जहाँ लाभ स्थानमा गएर शनि ग्रह वक्र भएर फल दिँदा चाहिँ समयमा चाहिँ कति दिन जम्मा कति दिन वक्र रहँदै गर्छ त भन्दाखेरि शनि ग्रह वक्र रहनु भनेको जम्मा 139 दिन चाहिँ शनि ग्रह मीन राशिमा रहेर वक्र रहँदैछन्। यहाँको लागि 2025 इस्वीसम्म 2025 को जुलाईको 10 तारिकबाट नोभेम्बर महिनाको 26 तारिकसम्म शनि ग्रह आम्दानीको स्थानमा लाभ स्थानमा रहेर वक्र रहँदैछन्। यो मानेमा तपाईँलाई सबैभन्दा केही समस्याहरूको योग चाहिँ यति बेलाको टाइमिङमा पर्न सक्छ। बाँकी समय तपाईँलाई सबैभन्दा पोजिटिभ, सबैभन्दा सकारात्मक प्रकारको योगहरू तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था छ यहाँको लागि। अब चर्चा गर्न चाहन्छु राहु ग्रहको। राहु ग्रहको लागि इस्वी सम्म 2025 मा तपाईँको आम्दानीको स्थानमा रहेर यात्रा गर्दैछन्। राहु ग्रह जहिले पनि एउटा वक्र गतिमा यात्रा गर्दैका छन्। यसले जसरी यो चाहिँ कलश कसरी यात्रा गर्दछन् है, अरू ग्रह चाहिँ मेष वृष हुँदै जान्छ भने यो चाहिँ मीन कुम्भ मकर हुँदै आउँछ भनेपछि यो उल्टो गतिमा यात्रा गर्दैछ। तर 2025 मा चाहिँ राहु ग्रह आय स्थानमा छ। आय स्थानमा राहुको पोजिसन शुभ छ। जम्मा ग्रहको पट्टि पाटोमा चाहिँ राहु ग्रहको पोजिसन जम्मा 4 स्थानलाई शुभ मानिन्छ। एउटा पराक्रम, अर्को एउटा छैटौँ स्थान, दशौँ स्थान र लाभ स्थानलाई शुभ मानिन्छ र त्यो तपाईँको लागि लाभ स्थानमै छ। यो मानेमा तपाईँलाई सकारात्मक प्रकारको पक्षहरू तपाईँलाई यहाँ विकास हुनेवाला समय चाहिँ तपाईँलाई बनिरहेको अवस्था चाहिँ जरुर छ। जुन आम्दानीको स्थान हो यो शनि ग्रहको पोजिसन, त्यो मानेमा तपाईँलाई सकारात्मक प्रकारको योगहरू बनिरहेको परिस्थिति छ। यो यस स्थानमा बसिरहँदा चाहिँ राहु ग्रहले विभिन्न प्रकारको इन्कमको पट्टि पाटो पार्छ भने यो स्थानमा केतु ग्रह रहँदा चाहिँ तपाईँ सन्तानको पट्टि पाटो, परिवारको पट्टि पाटो, कुनै जिम्मेवारीको पट्टि पाटो हुन्छ नि, त्यो सपोर्टको पट्टि पाटो चाहिँ तपाईँ एक्लो तरिकाले अगाडि बढ्दै गर्नुहुन्छ। तपाईँको लागि चाहिँ कहिलेसम्म भन्दाखेरि मे महिनाको 4 तारिकसम्म तपाईँको लागि र यो पोजिसन तपाईँलाई राम्रो छ, राहुको पोजिसन। अब तपाईँको लागि घर परिवर्तन गर्दछन् राहु ग्रहले, वक्र गतिमा उल्टो गतिमा यो आफ्नो गतिमा अगाडि बढाउँछ। कहिले त भन्दाखेरि यहाँको लागि इस्वी सम्म 2025 को मे महिनाको 5 तारिकबाट है, 5 तारिकबाट मीन राशि छोडेर कुम्भ राशिमा ट्रान्जिट गर्दैछ। राहु जहिले पनि वक्र गतिमा यात्रा गर्दैछ। वक्र गति कर्मस्थानमा राहु जाएको। अब तपाईँले चाहिँ स्थान त पोजिटिभ छ, राम्रो छ। यो स्थानमा रहँदै राहुले कतिपय कुराको पट्टि पाटो हुन्छ भने तपाईँ जागिर खाइरहनु भएको थियो भने त्योपट्टि पाटोमा अलिकति केही कुराहरू शत्रुहरू लाग्न सक्ने, केही छोडिन सक्ने यस्ता खालका इस्युहरू घटनाक्रमहरू पनि तपाईँको लागि बन्न सक्ने खालकोहरू बनिरहेको अवस्था जरुर छ। यो मानेमा तपाईँले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ तपाईँलाई बन्नेवाला छ। इस्वी सम्म 2025 तपाईँको लागि चाहिँ राहुले तपाईँको लागि चाहिँ काममा समस्याहरू ल्याउन सक्छ। राहुले जब घर परिवर्तन गर्छन् त्यो बेलाबाट भनेको जागिर खानु भएको थिएन, जागिरका विषय थिएन, समस्याहरू आउन सक्छ। केही समस्याहरू तपाईँ अलिकति कतिपय कुराको पट्टि पाटोमा कति बोल्न, किनभने यो स्थानमा बसेको राहु ग्रहले चाहिँ पाँचौँ चौसी लाभ स्थानमा यो जुन धनस्थानमा छ होइन, लाभ स्थानबाट आएर जब कर्मस्थानमा जान्छ र यो स्थानको दृष्टि चाहिँ धनस्थानमा रहँदा चाहिँ धन सम्पत्तिको पट्टि पाटो, बोलीको पट्टि पाटोमा केही कुराहरूमा चाहिँ प्रश्न चिन्हहरू, केही कुराहरूको इस्युहरू चाहिँ तपाईँलाई बन्न सक्छ। यो कुरामा तपाईँले ध्यान दिनु अवस्था छ भने राहु ग्रह यहाँ र जुन केतु ग्रह यो स्थानमा कर्म सुख स्थानमा आउँछ, तपाईँको लागि चाहिँ कतिपय कुराको पट्टि पाटो हुन्छ नि, स्वास्थ्य सम्बन्धी कतिपय कुराको पट्टि पाटोमा सुधार पनि हुन्छ, केही सामान्य समस्याहरू पनि आउन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुहोस्। यसको अर्को चौथो दृष्टि यो रोग ऋणको स्थानमा छ, जहाँ यो स्थानमा राहु ग्रहको दृष्टि रहनु ऋणहरू लाग्न सक्छन्, व्यवहारहरू बढ्न सक्छन्। स्वास्थ्य सम्बन्धीको कुरामा केही कुराको खुट्टाकोपट्टि पाटो, पेट सम्बन्धीकोपट्टि पाटो, तल्लो पेटकोपट्टि पाटो, लेडिज हुने महानुभावलाई महिनावारी सम्बन्धीको पाटो, पुरुषहरूलाई मावलीकोपट्टि पाटो, फुपूकोपट्टि पाटो, पिसाब सम्बन्धीकोपट्टि पाटो, युरिन सम्बन्धीकोपट्टि पाटो, यस्ता कुराको पाटोमा समस्याहरू आउन सक्छन्। यो कुरामा तपाईँले सावधानीपूर्वक तपाईँ अगाडि बढ्न पर्ने अवस्थाको घडी तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँलाई बनेको अवस्था छ। तर समग्रमा भन्नुपर्दा वृष राशिको लागि इस्वी सम्वत 2025 जीवनमा धेरै कुराले गर्दा सकारात्मक प्रकारको मोडहरू लिएर आइरहेको अवस्थिति छ। तपाईँले धेरै कुराबाट सफलता पाउँदै गर्नुहुन्छ। इस्वी सम्वत 2025मा तपाईँको जग्गा जमिनहरू खरिदहरू लिन चाहने कामहरूको पाटोबाट अगाडि बढ्न सक्ने, कतिपय कुरामा थोरै सामान्य कतिपय कुरामा तपाईँ विवादमा पनि पर्न सक्ने, शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने, कामको जिम्मेवारीहरू लिन सक्ने र त्यो कामको जिम्मेवारीहरू वहन गर्दै आउँदा क्रममा चाहिँ केही सामान्य इस्युहरू, केही कम्प्लिकेसनहरू, केही कुराहरूको पाटोहरू पनि देखिन सक्ने खालका योगहरू तपाईँलाई भन्दैछन्। तपाईँको लागि यसले केही नभएका आरोपहरू पनि आउन सक्ने अथवा के खालका छन्। समग्रको बढी पाटोमा चाहिँ जब इस्वी सम्वत 2025 लाग्छ, जुन वृष राशि भएका जीवनको पाटोमा चाहिँ नयाँ प्रकारको आयामको ढोकाहरू चाहिँ तपाईँलाई खोलिनेवाला छ भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुहरूका साथमा उपस्थित हुने नै छु। जहाँ चाहिँ तपाईँ यदि यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मसँग तपाईँ जन्मकुण्डली र चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँको माझबाट म आज भने छुट्टी चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।